नमस्कार साथीहरू, म पशुपति जीसी, आफूले जानेको कुरा अरूलाई सिकाउने मान्छे। सदा जस्तै आफूले जानेको कुरा अरूलाई सिकाउने क्रमलाई आज पनि निरन्तरता दिँदै आज म तपाईहरूलाई फेसबुक पेजलाई कसरी डिलिट गर्न सकिन्छ र डिलिट गरेको फेसबुक पेजलाई कसरी रिकभर गर्न सकिन्छ, आज म तपाईहरूलाई दुवैवटा मेथड चाहिँ सिकाउने छु यस भिडियोमा रहेर। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँले फेसबुक पेज क्रिएट गर्नुभएको छ र तपाईँलाई त्यो फेसबुक पेज आवश्यक छैन र त्यसलाई कसरी डिलिट गर्ने भन्ने बारेमा तपाईँले थाहा पाउनु भएको छैन भने आजको यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँलाई मैले फेसबुक पेजलाई कसरी डिलिट गर्न सकिन्छ र डिलिट गरेको फेसबुक पेजलाई कसरी रिकभर गर्न सकिन्छ म दुईटै मेथड सिकाउने छु। र त्यसको लागि सर्वप्रथम तपाईँ आफ्नो फेसबुक पेजमा जानुहोस् र फेसबुक पेजमा गइसकेपछि सर्वप्रथम तपाईँ आफ्नो फेसबुक पेजमा जानुपर्ने हुन्छ। र फेसबुक पेजमा गइसकेपछि जस्तै म यहाँ फेसबुक पेजमा आइसकेको छु, यो मेरो फेसबुक पेज हो र म फेसबुक पेजमा आइसकेको छु। र फेसबुक पेजमा आइसकेपछि यहाँ तपाईँले राइट साइडमा तिनवटा डट देख्नुभएको छ, त्यहाँ क्लिक गर्नुहोस्। र त्यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईँले पेज भन्ने हुन्छ र त्यस पेजमा चाहिँ क्लिक गर्नुहोला। म यहाँ क्लिक गर्न लागिरहेको छु र क्लिक गरिसकेपछि यहाँ तपाईँको सम्पूर्ण पेजहरू देखाउँदछ। तपाईँलाई कुन पेज तपाईँले डिलिट गर्ने हो त्यो पेज चाहिँ चुज गर्नुपर्ने हुन्छ र म आफ्नो डिलिट गर्ने पेज चाहिँ चुज गर्न लागिरहेको छु। र यो सबै चुज गरिसकेपछि तपाईँले माथि देख्न सक्नुहुनेछ जुन पेजको तल page, ads, inbox, notification, more लेखेको छ र तपाईँले सबभन्दा लास्टमा रहेको मोरमा क्लिक गर्नुपर्ने हुन्छ। मोरमा क्लिक गर्नुहोस् र मोरमा क्लिक गरिसकेपछि तपाईँले माथि स्क्रोल गर्नुहोस्, यसलाई चाहिँ स्क्रोल गर्दै गर्दै जानुहोस् र स्क्रोल गरिसकेपछि यहाँ तल देख्न सक्नुहुन्छ सेटिङ भन्ने पेज कन्ट्रोल अन्तर्गतको तपाईँले यहाँ तल सेटिङ भनेर चाहिँ देख्न सक्नुहुन्छ वा एडिट पेजमा क्लिक गर्दा पनि हुन्छ। एडिट पेजमा क्लिक गर्नुहोस् र एडिट पेजमा क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ पेज एडिट गर्ने धेरै अप्सनहरू आएको छ। Page header, page info, button, top, sub, setting सबै आएको छ। त्यसमध्येमा तपाईँ लास्टमा रहेको सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि यस्तो एउटा इन्टरफेस खुल्दछ। यहाँ चाहिँ लोडिङ हुन लागिरहेको छ। अब सेटिङ खुलिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुनेछ माथि जर्नल लेखेको छ, पेज इन्फो सबै लेखेको छ र त्यसमध्येको सबभन्दा माथि सेटिङको जर्नलमा क्लिक गर्नुहोस्। जर्नलमा क्लिक गरिसकेपछि यस्तो खुल्दछ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ फेभरेट, मेसेन्जर यस्तो भन्छ र त्यसलाई स्क्रोल गर्दै गर्दै जानुहोस् र यहाँ तल देख्न सक्नुहुनेछ रिमुभ पेज भनेको छ। तपाईँले पेज गर्नेलाई चाहिँ यहाँ रिमुभ पेज छ। यो पेज चाहिँ तपाईँले यहाँ भनेको छ deleting your page means that nobody will be able to see or find it भन्छ। तपाईँले यो पेज रिमुभ गर्नुभयो भने तपाईँको कसैले पनि यो पेज देख्न सक्दैन र भन्दछ। र वान्स you click delete, तपाईँले एकपटक चाहिँ क्लिक गर्नुभयो भने you will have 40 days to restore भन्छ र तपाईँले एकचोटि डिलिट गर्नुभयो भने 14 दिनको भित्रमा चाहिँ यसलाई रिस्टोर पनि गर्न सक्नुहुनेछ भन्छ। र after that you will be asked to confirm whether delete permanently भन्छ र त्यस पछि तपाईँले डिलिट गर्नुभयो भने यो चाहिँ पर्मानेन्टली रूपमा चाहिँ डिलिट हुन्छ र कसैले गर्न सक्दैन। तपाईँले एकचोटि डिलिट गर्नुभयो भने 14 दिनभित्र यसको टाइम रहन्छ र 14 दिनभित्र यसलाई चाहिँ रिस्टोर गर्न पनि सक्नुहुन्छ भन्छ। र अब म चाहिँ यसलाई डिलिट गर्न लागिरहेको छु। डिलिट पेजमा क्लिक गर्नुहोस् र डिलिट पेजमा क्लिक गरिसकेपछि माथि फेरि भनेको छ if you delete your page we will still be able to restore within 40 days भन्छ। तपाईँले एकपल्ट डिलिट गरे पनि तपाईँले 14 दिनभित्र चाहिँ यसलाई रिस्टोर गर्न सक्नुहुन्छ भन्छ र यसलाई म डिलिट पेज गरेको छु। अब म यो पेज डिलिट गर्न लागिरहेको छु। अब हाम्रो पेज चाहिँ डिलिट भइसकेको छ। पेज इन्टर डिलेसन मोड भनेको छ, you can cancel the deletion within 40 days भनेको छ। यसलाई चाहिँ तपाईँले क्यान्सल गर्न सक्नुहुन्छ 40 डेजमा भन्छ। र तपाईँको यो भइसकेपछि अब यसलाई चाहिँ कसरी चाहिँ हामीले रिस्टोर गर्ने त्यो पनि तपाईँलाई सिकाउँछु। र त्यसमा जर्नलमै जानुहोस्। जर्नलमा गइसकेपछि यस्तो इन्टरफेस देखाउँछ। अघि नै चाहिँ तपाईँको रिमुभमा चाहिँ रिमुभ भन्ने एउटा अप्सन रहेको थियो, त्यसमा चाहिँ तपाईँको यहाँ पिस यस्तो चाहिँ क्यान्सल डिलेसन भनेको छ। रिजिस्टर गर्नको लागि चाहिँ यहाँ क्यान्सल डिलेसनमा जानुहोस् र क्यान्सल डिलेसनमा गइसकेपछि are you sure you want to cancel to deletion भन्छ, त्यसलाई कन्फर्म गर्नुहोस्।
त्यो कन्फर्म गर्नुभयो भने पेज डिलेसन क्यान्सल भन्छ र तपाईँको पेज चाहिँ जस्ताको त्यस्तै क्यान्सल, डिलिट गरेको पनि क्यान्सल हुन्छ। आशा छ तपाईँले यो भिडियोबाट केही सिक्नुभयो होला र आगामी दिनहरूमा यस्तै यस्तै नयाँ भिडियोको लागि हाम्रो च्यानल पशुपति जीसीलाई चाहिँ तपाईँले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। मैले आगामी दिनहरूमा आफूले जानेका कुराहरू यस च्यानलमा सिकाउँदै आएको छु। त्यो टेक्निकल सम्बन्धी होस् वा जुनसुकै होस्, जुनसुकैमा आफूले जानेको छु त्यो कुराहरू चाहिँ मैले लिएर आएको छु। त्यसैले यस च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गर्नुभयो भने मैले जानेका कुराहरू तपाईँले सजिलैसँग थाहा पाउनुहुनेछ। त्यसैले हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर साथ र हौसला दिनुहोला भन्दै आजलाई बिदा चाहन्छु। होस् त, नमस्कार, जय नेपाल।